बागमती प्रदेशमा पार्टीको निर्णय विपरीत एमाले नेतृत्वको सरकारलाई समर्थन गर्ने राप्रपा संसदीय दलका नेता उद्धव थापामाथि कारबाहीको निर्णयले राप्रपाभित्रै ठूलो विवाद सिर्जना भएको छ। उद्धव थापामाथि कारबाहीबारे निर्णय गर्न बसेको कार्य सम्पादन समितिको बैठकदेखि कारबाही गरेपछिको अवस्थाले थप जटिलता ल्याइदिएको हो। पार्टीको आन्तरिक बैठकमा राजेन्द्र लिङ्देन र पूर्व अध्यक्ष कमल थापाबीचको चर्काचर्की भएकै बेला थापा र कार्य सम्पादन समिति सदस्य प्रेम श्रेष्ठबीच हात हालालकै अवस्था सिर्जना भएको दावी गरिएको छ। यसअघि नै राप्रपाको अनुशासन समितिको कारबाहीमा परेका उद्धव थापामाथि निर्णय गर्न अध्यक्ष राजेन्द्र लिङ्देनले कार्य सम्पादन समितिको बैठक बोलाएका थिए। तर बैठकमा उद्धव थापामाथिको कारबाही भन्दा पनि नेताहरूबीचको विवादले प्राथमिकता पाएको थियो। अध्यक्ष लिङ्देनले उद्धव थापामाथि कारबाहीको प्रस्ताव अघि सारेपछि कार्य सम्पादन समिति सदस्य प्रेम श्रेष्ठले सबैभन्दा पहिला त्यसको समर्थन गरेका थिए। पार्टीको विधि विधान र निर्णय नमान्नेलाई कडा कारबाही हुनुपर्ने श्रेष्ठको अडान थियो। श्रेष्ठले आफ्नो धारणा राखिरहेका बेला पूर्व अध्यक्ष कमल थापा अचानक उठेर उनलाई थर्काएको बताइएको छ। कमल थापाले श्रेष्ठतर्फ औँला तेर्स्याउँदै तपाई अमेरिकी नागरिक भएर यो बैठकमा बस्ने नैतिकता छ, तपाई धेरै नबोल्नुहोस् भनेको राप्रपाका नेताहरूले बताएका छन्। यही विषयलाई लिएर दुई नेताबीच भनाभन बढेको र कमल थापा बैठकबाट बाहिरिएर सञ्चारकर्मीसँग असन्तुष्टि व्यक्त गर्दै उद्धव थापामाथिको कारबाहीमा नोट अफ डिसेन्ट लेखेको बताएका थिए।
बागमती प्रदेश संसदीय दलको नेतालाई अनुशासनको कारवाही गर्ने जबरजस्ती निर्णय गर्नुभयो। हामीले पर्याप्त यस सम्बन्धमा छलफल हुनुपर्छ, अध्ययन गर्नुपर्दछ र त्यसको साथसाथै पार्टीको विधान, नियम, नीति र पद्धति अनुसार निर्णय गर्नुपर्छ भन्ने हाम्रो विनम्र आग्रह थियो। तर त्यो आग्रहलाई लत्याउँदै जबरजस्ती जुन निर्णय लादिएको छ यसको विपक्षमा म छु र म लगायत कतिपय साथीहरूले यो नोट अफ डिसेन्ट विमति यो निर्णयमा राख्नु भएको कुरा म यहाँहरूलाई भन्न चाहन्छु।
अनुशासन समितिले समेत कारबाहीको सिफारिस गरेपछि अध्यक्ष राजेन्द्र लिङ्देनले त्यसलाई आधार बनाएर उद्धव थापामाथि कारबाहीको निर्णय गरेको भए पनि उद्धव थापा भने पार्टी नेतृत्वको निर्णयसँग सहमत देखिएका छैनन्। उनले आफूले पार्टीको हित र प्रदेश राजनीतिको परिस्थितिलाई ध्यानमा राखेर निर्णय गरेको दावी गर्दै आएका छन्। आफूलाई गरिएको कारबाही विधिसम्मत नभएको उनको जिकिर छ। साथै उनले पार्टीभित्र न्याय नपाए अदालत जाने उद्घोष नै गरिसकेका छन्।
यो के के भएको हो त्यो सबै कुरा नबुझिकन यो गर्नुहुन्न भनेर धेरै मिटिङमा छलफल भयो भन्ने पनि सुने र यो हुनै हुँदैन, यो यसरी गर्नै हुँदैन, यसरी गरियो भने यो निर्णय गलत हुन्छ भनेर समेत नोट अफ डिसेन्ट लेखेको कुरा पनि आइसकेको छ। अब पार्टीले एउटा ढङ्गबाट हामीलाई उठायो, कारवाही गर्यो, तर त्यसको अब विरुद्धमा जाने अथवा त्यसको खिलाफमा जाने अथवा त्यसलाई न्याय पाउनको लागि न्यायालयमा जाने कुराहरू बाँकी नै छ।
उद्धव थापाको यो चेतावनीसँगै राप्रपाको बागमती विवाद अब कानुनी लडाईँमा परिणत हुने प्रष्ट सङ्केत देखिएको छ। तर उद्धव थापाले पार्टीको निर्णय विपरीत एमाले नेतृत्वको सरकारलाई समर्थन गर्न पाउने अधिकार राख्थे कि राख्दैनथे भन्ने अर्को प्रश्न भने उब्जिएको छ। राप्रपा नेतृत्वको तर्क छ, संसदीय दलका नेता भए पनि पार्टीको आधिकारिक निर्णय र निर्देशन विपरीत जानु पाइँदैन भन्ने देखिन्छ। त्यसैले कारबाही स्वाभाविक प्रक्रिया भएको दावी छ। तर उद्धव थापाको पक्षले प्रदेशको राजनीतिक परिस्थिति, सरकार गठनको आवश्यकता र सांसदको संवैधानिक भूमिकालाई बेवास्ता गरेर पार्टी केन्द्रले आफूलाई कारबाही गर्न नसक्ने दावी गर्छ। अब यो प्रश्न सहजै उठाउन सकिन्छ कि संसदीय दलको नेताले प्रदेश सरकार गठनका क्रममा स्वतन्त्र राजनीतिक निर्णय लिन सक्छ कि सक्दैन? पार्टीको निर्णय तथा संसदीय दलको भूमिकामाथि मतभेद भए अन्तिम निर्णय कसको मान्ने? ग्लोवल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।